चुनाव भाँड्न वक्तव्य दियो भने होइन, राजाले चुनाव नगर भनेकै छैन नि। ए बाबा, चुनाव गर्नु अगाडि चाहिँ नि कस्तो हाम्रो चाहिँ नि सुधार हुनुपर्छ भन्ने कुरो पहिले चाहिँ त्यहाँ एउटा समझदारी सर्वपक्षीय गर न भने न हो, होइन। फेरि यहाँ सम्झिन लायकको के छ भने 62 63 भनौँ या अझ 60 सन् जुन बेला राजा शेरबहादुरलाई चाहिँ नि असक्षम भनेर जसले 6 महिनाभित्र चुनाव गर्नुपर्ने शेरबहादुरले संसद भङ्ग गरेर गरेन नि हो, त्यस बेलादेखि राजाले हाम्रै सरकारलाई पनि, सूर्यबहादुरको सरकार, त्यसपछि देउपालाई फिर्ता ल्याएर फेरि देउपाको सरकारलाई चुनाव गर चुनाव गर भने होइन, राजाले संविधान ट्र्याकमा आउनुपर्छ भने त चुनाव गर भने नगर्ने को भन्दाखेरि त पार्टीहरू। उल्टो चुनाव नगरेर उनले के गरे भने आफैले भङ्ग गरेको संसद, जुन सर्वोच्चले भङ्ग गरे ठिक छ भनेर निर्णय दिएको छ, त्यो संसदलाई त्यसको 5 वर्ष जनताले दिएको म्याद गुज्रिसकेपछि पनि त्यसलाई मसान जगाएका हो कि होइन? मसान जगाएको हो। जनताले दिएको म्याद त गइसकेको थियो नि 5 वर्षको, होइन? र आफैले भङ्ग गरे फेरि है। त्यस्तोलाई जगाउनेले आफूलाई चाहिँ प्रजातन्त्रवादी भन्ने, लोकतन्त्रवादी भन्ने, होइन? ए बाबु ठिक ढङ्गसँग चुनाव गर भन्ने राजालाई चाहिँ निरङ्कुश भन्ने यिनै हुन् नि, होइन? त अहिले पनि आएर चाहिँ अब राजाको भनाइ त एकदम ठिकै छ, त्यसमा त कुनै नयाँ म खासै ऊ छैन, यो भन्दै आएको अस्ति पृथ्वी जयन्तीमा पनि यही, योभन्दा अगाडि पनि त्यही, सबै मिलेर गर, हाम्रो देशका ठुला समस्या छन्, होइन? यसै गयो भने यो भोलि देशै नरहला भन्ने छ, त्यो तपाईँ हाम्रो पनि चिन्ता हो, यो सबैको चिन्ता हो, होइन? अब त्यतापट्टि ध्यान नदिकन चाहिँ नि एकैचोटि चाहिँ नि कस्तो भने चोरको खुट्टा काट भएको छ यिनीहरूलाई, अरू के पनि होइन।
अब तपाईँले यसो भन्दै गर्दा नि ठ्याक्कै प्रजातन्त्र दिवसकै सन्दर्भमा राजाको जुन खालको सम्बोधन आयो, युनिभर्सिटीका केही प्रोफेसरहरूले त्यस पछाडि यो वक्तव्यको समीक्षा गरे र उनीहरूले के निष्कर्ष निकालेका छन् भने राजाले पृथ्वीनारायण शाहको सन्तति हो भन्ने कुराको कर्तव्य प्रस्तुत गर्न सके, यो निकै संवेदनशील छ भनेका छन्। एकातिर त्यो भनेका छन्, अर्कातिर त्यो सम्बोधनपछि राजाले सर्वदलीय सर्वपक्षीय बैठकको तयारी गर्नुभएको सूचना पनि सार्वजनिक भएको छ। यी दुईटा कुरा, यो प्रोफेसरहरूको यो समीक्षा र राजाले आफैले पहल लिन खोजेको सर्वदलीय बैठकको जुन भूमिका छ, यसले के सन्देश दिन्छ?
होइन, यसले सन्देश त के, यो त पुरानो हो, यो नयाँ कुरो होइन, एउटै कडीमा हेर्नुपर्छ, होइन? यो 62 63मा ल्याएको 12 बुँदेले ल्याएको दिल्लीमा जुन 12 बुँदे गरे नि यिनले, मुगलाजी साहु सामु घुँडा टेकेर 7 पार्टी, अब माओवादी त उतै पालिएको भइहाल्यो, कुरै सिद्धिहाल्यो, होइन? त त्यसले गएर चाबी त बुझाएको हो नि, उता राष्ट्रघात त गरे हो नि, हो त्यसैको जगमा बनेको यो व्यवस्था हो नि त, त्यो नबिर्सौँ न, होइन? त्यसले यो अहिले 2 दशक भयो, मान्छेलाई बुझ्न यो 2 दशक लाग्यो, हामी जस्ताले त हुँदैन भनेर त उहिलेदेखि भन्दै आएको कुरो हो, होइन? तर अहिले आएर सर्वसाधारणले पनि बुझ्न थाले कि यो व्यवस्था चाहिँ त्यो धेरै राष्ट्रघाती रहेछ, राष्ट्रघातकै जगमा बनेको रहेछ, होइन? त्यसमाथि पनि यो 72मा जसरी 10 वर्ष खेलेर यिनले संविधान नबनाएर एकैचोटि रातारात पास गरेका हो कि होइन यो संविधान, र यो संविधानमा यति विरोधाभासपूर्ण कुराहरू छन् कि यो व्यवस्था अहिले नचलेको कारण त त्यो पनि हो भन्ने त अब त सबैले मान्न थाले, होइन? अब के भन्ने यसमा त अहिले त्यो ती यिनका यो घोषणापत्र हुन्छ, त्यो कसले पत्याउने अहिले, होइन? त्यो एउटा चाहिँ त्यो फगत एउटा प्रोपागेन्डा पिस मात्रै हो, होइन? किन उनकै विश्वास त्यसमा छैनन् भन्ने त त्यो त प्रश्न छ, होइन? किन उनले संरचनागत ढङ्गबाट आफ्नो पार्टीभित्र ती बुँदाहरू विवाद गरेर, डिस्कस गरेर, कमिटी समितिमा छलफल गरेर ल्याएको निचोड भए पत्याउन सकिन्थ्यो, होइन? अहिले चुनावको 2 हप्ता अगाडि चुनावको मुखमा चाहिँ नि पार्टीका ठुला मथारिस नेताहरूले एक दुईजना बुद्धिजीवीलाई लगाएर लेख्न लेख भाउ केही त लेख भनेर लेखेको चिज हो त्यो, होइन? यो चाहिँ निबन्धभन्दा चाहिँ कुनै ठुलो कुरो होइन, होइन? तर नबिर्सौँ कि चाहिँ एमाले र काङ्ग्रेसको जुन सरकार थियो योभन्दा अगाडि, जुन जेनजीले अपदस्थ गरिदियो, होइन? तिनले 7 बुँदे चाहिँ नि उनको चाहिँ नि सहमति पत्रमा त 2 बुँदामा त भनेको छ नि हाम्रो यो संविधान चलेन, भाषा अर्कै भए पनि मकसद त त्यही छ नि, यो संविधान चलेन, यो संविधान हामीले बनाएको 10 वर्ष खेलेर खत्तम संविधान बनाएका छौँ, विरोधाभासपूर्ण छ, यसलाई संशोधन गर्नुपर्छ भने हो कि होइन?
यो तपाईँ हामीले भन्नै पर्दैन, राजाले नै भन्नै पर्दैन, यो त उनले नै स्वीकारेको कुरो हो।
दीपक सर, ठिक छ दीपक सर, यो कुरालाई मान्ने हो भने पनि अहिले जुन परिस्थिति, संवेदनशील परिस्थिति राजाको आँखाले देख्नुभएको छ, राजाले जुन खालको संवेदनशील परिस्थिति देख्नुभएको छ, यो परिस्थितिमा राजनीतिक सहमतिको भूमिका निर्माण गर्ने कदम राजाबाट सम्भव होला अहिलेको परिस्थितिमा?
2/3 बहुमतले। अब एक कुरो के छ भने अहिले विश्वसनीयता, राष्ट्रहितमा काम गर्ने भन्ने विश्वसनीयता चाहिँ राजा बाहेक कसैमा छैन अहिले।
राजनीतिक सहमति निर्माण गर्ने सम्भावना
सबै चाहिँ नि खालि पार्टीको हित, खुब हेरे पार्टीको हित, व्यक्ति नेताको हित, आफ्नो आसेपासेको हित, त्यति मात्रै हेर्दा रहेछन् भने त 20 वर्षमा त यो त प्रमाणित भइसक्यो यो कुरो है। फेरि राष्ट्रहित हेरेर चाहिँ अगाडि बढ्ने भनेको त राजाले बाहेक कसैले सकिँदैन। अब मान्छन् मान्दैनन् यिनले, अर्को कुरो होइन। फेरि अब भनौँ, अब तपाईँले भनेअनुसार यो भनौँ न, यो समय त छोटो भइसक्यो नि, कति अब 10 दिन जस्तो बाँकी छ होइन, 10-12 दिन कति बाँकी छ होइन। तर गर्नु त पर्ने काम यो हो नि त। त यो कसले आह्वान गरेर जाने भोलि? नेताहरूले आह्वान गरेर त कोही जाँदैन, अर्कै नेता उनकै पार्टीमा जाँदैन। अब एउटा कुरो मलाई अहिले लागेको थियो कि तपाईँले प्रश्न गर्दा म उठाइहालौँ है यो चुनावकै बारेमा है। अहिले जे जस्तो भएको छ यी पार्टीहरू, ठुला पार्टीहरूमा सबै पार्टी फुटेका छन् वास्तवमा है। ओलीले उनका विरोधी कसैलाई पनि टिकट दिएको छैन, राम्रै ठुलै मान्छे छन् त्यहाँ ठुलो
जित्नेहरूलाई पनि दिएको छैन, जित्ने सम्भावना बोकेकालाई पनि छैन दिएको।
है। यो हाम्रो गगनले पनि त्यही गरेका छन् काङ्ग्रेसमा है। अब प्रचण्डको त पार्टी नै चाहिँ नि अब त्यागिसके भनौँ, माओवादै त्यागिसकेर चाहिँ अर्कोमा गएर मिसेपछि अब तिनले के गर्छन् त्यो त कुरो पनि छैन है। यसले के जन्माउँछ भने यी त ठुलै नेताहरू चाहिँ जो पहिले चुनावै जितेका उ गरेका भएकाहरूलाई टिकट नदिएको हो नि। अब यी पार्टीहरू फेरि केमा चाहिँ यिनको चाहिँ ठुलो खुबी छ भने अन्तर्घात गर्ने खुबी। कृष्णप्रसाद भट्टराईदेखिलाई गरेदेखि त हामीले देखेकै हो नि अन्तर्घात यिनीहरूको होइन। त मलाई के लाग्छ भने तपाईँले अघि भन्नुभयो भने हिंसा सुरु भइसक्यो होइन, झन्डा च्यात्ने, पोस्टर च्यात्ने अनेक भन्ने चाहिँ सुरु भइसक्यो, कुन दिन कुटपिट पनि सुरु होला होइन। तर यो अन्तर्घात भन्ने चाहिँ हुन्छ, किन जसलाई पाखा लगाएको छ तिनी चुप लगाएर चाहिँ बस्दैनन् हेर्नुहोस् होइन। ए हामी मन्त्री काम गर्ने फलान थियो, अब जान्ने भएर यसले टिकट पाउने हामीले नपाउने या हाम्रो मान्छेले नपाउने भनेर यिनले चाहिँ अन्तर्घात पनि गर्छन् यहाँ है। त्यसैले यहाँ कुरो के आयो भने अहिले चाहिँ नि तपाईँले पार्टीको यो अस्वस्थ प्रतिस्पर्धा पार्टी पार्टी बिचमा पार्टीभित्र भएको जुन छ होइन, त्योभन्दा माथि त अहिले त राजा बाहेक को छ? कोही पनि छैन। राजा त पार्टीमाथि हो। मलाई भन्छ नि अब तपाईँ राजा भए, मैले हेर्नु छोड्नु, मैले त कुरो नगर्नुहोस्। राजा भने मेरो पनि राजा हो, माओवादीको पनि, प्रचण्डको पनि राजा हो, ओलीको पनि राजा हो, देउपाको पनि राजा हो, माकुनेको पनि राजा हो। राजा त सबैको हो नि माथि, पार्टीभन्दा माथि होइन। त यो अहिलेको यो विकृत परिस्थितिबाट निस्किनलाई चाहिँ चुनावले निकास दिँदैन। बङ्गलादेश जस्तो हाम्रो एउटै पार्टीले बहुमत ल्याउने त चान्सै छैन, दुई तिहाई त झन् कुरै छोडिदिनुहोस्। अनि त्यसले गएर भोलि गएर कसरी चाहिँ संविधान संशोधन गर्ने, यो संविधान अन्तर्गत संशोधन हुनै सक्दैन होइन। दुई तिहाई त कसै पनि आउँदै आउँदैन, आएकोको त ताल देखियो भनौँ न, यी मिलेका हुन् नि ओली देउबा होइन। भनेपछि अहिले यो चाहिँ यो परिस्थिति खराब छ, यसले चुनाव भए पनि नभए पनि हामी भड्खालोमा परिसकेका छौँ भन्ने त एउटा त मान्यता तपाईँ हामी सबैको छ होइन। अहिले चुनाव खारेज गरे पनि समस्या आउँछ, चुनाव गरे पनि चाहिँ झन् ठुलो समस्या त्यहाँ आउँछ। भनेपछि यहाँ चाहिँ अहिले अङ्ग्रेजीमा सेन भोइस भन्छ क्या होइन, अहिले अलिकति सही दिमाग ठन्डा दिमाग भएकाहरू कसैले बोल्नुपर्छ। अब त्यो बोल्ने काम राजाकै हो, अरूको त छैन यहाँ त, विश्वसनीयता नै अरूको त छैन यहाँ।
अब यो एउटा संवेदनशीलता राजाले देखाइदिनु भएको छ, समस्या समाधानको बाटो पनि छ वक्तव्यमा उहाँले भन्नुभएको छ होइन।
छ।
तर अब त्यतातिर दलहरू नलाग्ने र निर्वाचनतिरै लाग्ने हुँदाखेरि पनि निर्वाचन हुने सम्भावना चाहिँ 1% मात्रै छ भन्छन् मान्छेहरू। के भनेका हुन् मान्छेले? यो
होइन, यो दुई तिन तौरबाट हेर्नुपर्छ।
10 दिन बाँकी छ, 1% मात्रै छ है सम्भावना निर्वाचन हुने भन्छन्।
अब यहाँ कस्तो छ भने यहाँ धेरै अहिले हल्ला सुनिन्छ, ऊ सुनिन्छ, तपाईँ पनि सुन्नुभयो होला, मभन्दा बढी त तपाईँले पनि सुन्नुहुन्छ होइन। के छ भनेदेखि यो पार्टी ठुला पार्टीहरू बिचमै र यो जेन्जी आन्दोलनको त्यो हिंसा जसले मचाइदियो होइन, यी विदेशी शक्तिहरू होइन, खुलेरै भन्ने हो भने पश्चिमा शक्तिहरूले गरे हुन् उनकै आइएनजिओ मार्फत होइन।
अहिले यिनीहरूलाई कस्तो परेको छ भने ठुला पार्टी र यी चाहिँ यी बाहिर शक्ति जसले यहाँ उ गरेका छन् होइन, हस्तक्षेप गरिरहेछन्, आफ्नो पकड भएको कम्तीमा 90 सिट जित्ने चान्स नहुन्जेलसम्म चाहिँ नि उनी आश्वस्त हुँदैन है। अब त्यो चान्स चाहिँ झन्झन कम भएर गएको देखियो होइन। अब एकतिर घन्टी पार्टी बालेनको हौवा यो भन्ने चाहिँ आफ्नो ठाउँमा छ, तर अहिले धेरैले सर्वे गरिरहेका रहेछन्, नतिजा पो बाहिर ल्याउनु हुँदैन, तर गर्न त मान्छेले त गर्छन् त्यहाँ होइन। सरकारी अर्ध सरकारी अरू निकायहरूले पनि होइन गरिरहेका हुन्छन्। त्यहाँ के खबर आइरहेछ भनेदेखि चाहिँ नि स्थिति चाहिँ नि अनुमान गरे जस्तो छैन होइन, यो स्थिरता आउन सक्ने छैन। ठुलै नेताहरू हार्न सक्ने सम्भावना छ। ओलीले हार्न सक्छ, गगनले हार्न सक्छन्, स्वर्णिम वाग्लेको पनि हालत चाहिँ ठिक छैन भन्छन् यहाँ,
प्रचण्डकै हालत ठिक छैन भन्छन्।
प्रचण्डको हालत ठिक छैन होइन। अब यो सबले गर्दाखेरि अब चाहिँ नि कस्तो छ भनेदेखि चुनाव सार्न पाए हुन्थ्यो भन्नेमा चाहिँ यिनीहरूको भित्री अभिलाषा चाहिँ छ है। फेरि योपालि चाहिँ फेरि अर्को के सुनिएको छ भनेदेखि उनीहरू त भ्रष्टाचार गरेर त पैसा कमाएका छन्, तर पनि के भने चुनावलाई चाहिने जस्तो खालको पैसा उनीहरूसित अहिले उठाउन सकेका छैनन्, कोही दिन मान्दैनन् रे के होइन। अब मकै आइपुगेको थिएँ, अब नाम नलिउँ होइन, अब मैले भने म पैसा दिन सक्दिनँ, बुद्धि चाहिँ दिन्छु तपाईँलाई फ्री है, चाहियो भने मैले दिन सक्ने त्यही हो, पैसा चाहिँ मबाट आश नगर्नुहोस्, मसित छैन यस्तो कुरामा पैसा दिन, र पैसा खर्च गरेर जितेको चुनावमा चाहिँ मलाई चाहिँ विश्वास हुँदैन भनेर हात जोडेर पठाइदिएको छु मैले है। त्यो धेरै आउनु सकेका छैनन् अहिले त्यो उठाउनु पनि। त त्यो एक पाटो त्योतिर छ है। अर्कोतिर मान्छेहरूको यो नैराश्य र भोट हाल्न नजालान् भन्ने पनि त्यो ठुलो हुन्छ क्या, त्यो पनि बुझेका छन् मान्छेले है। जुन मैले भने नि तपाईँलाई सुदूरपश्चिमको अब 600 जना 700 जना युवाहरू जो भोट हाल्न गाउँमा बस्नुपर्ने ती निस्केर गइरहेछन् भने अब तपाईँले के आश गर्ने त्यहाँ? अब त्यसमा चाहिँ घन्टीलाई मात्रै होइन, जेन्जीलाई मात्रै होइन, अरूलाई पनि त्यसले त असर त पार्छ है। अब त्यस्तै चाहिँ नि यहाँ एउटा राम्रो सुनेको थिएँ मैले, पश्चिमको भाषा नेपालीमा सुने, त्यो शब्द मैले अहिले बिर्सेँ है। असिनालाई पश्चिममा के भन्दा रहेछन् है, एउटा गाउँमा चाहिँ एउटाले के सुनायो भने रे भने मलाई आएको खबरमा यो चुनाव चाहिँ नि असिना परे जस्तो हुन्छ रे भने के भन्दा अब मैले पनि ख्याल गरेको थिइनँ, असिना पर्दाखेरि कस्तो हुन्छ भने एउटा ब्यान्डमा पर्छ कि असिना होइन, यसरी स्वाट्ट गएर यो भेगको चाहिँ धान खेत सबै खत्तम पारिदिन्छ, बगलकोमा दुई थोपा पानी पनि नपरे हुनसक्छ, भने असिना पर्दाखेरि त्यसरी पर्छ क्या है। त्यसैले यो चुनाव चाहिँ असिना परे जस्तो हुन्छ, एक ठाउँमा एउटाले सोरेर लग्छ, अर्को ठाउँ नाङ्गै हुन्छ भन्ने चाहिँ त्यो छ क्या। त्यसले गर्दाखेरि यो एकदम अनिश्चितताको उसमा हामी हिँडिरहेछौँ अहिले यो चुनाव। यो बङ्गला जस्तो चाहिँ को जस्तो चाहिँ त्यो खासै चाहिँ आश चाहिँ नगरौँ है। र सबभन्दा ठुलो यहाँ चाहिँ दुःख लाग्दो कुरो के भने अन्तरिम सरकारले खासै गर्नुपर्ने त्यो जुन त्यो जेन्जीको विद्रोहपछि चाहिँ जुन चाहिँ खास सुधार गर्नुपर्ने, जुन चाहिँ तपाईँको आएको संसदले दुई तिहाई त कसैको हुँदै हुँदैन र उसले गर्न सक्दैन, त्यो बेला अहिले यिनले गरिदिएको भएदेखि चाहिँ धेरै सही बाटोमा देश लाग्थ्यो होला, तर अब चाहिँ लाग्दैन। किनभने जो आए पनि हङ पार्लियामेन्टै हुन्छ, गठबन्धनै हुन्छ, गठबन्धनमा चाहिँ यिनका चाहिँ लेनदेन हुन्छन् होइन। र यो भएपछि चाहिँ नि त्यो जुन मूलभूत सुधार गर्नुपर्ने कुराहरू कसले ल्याउने अनि कसले पास गर्ने,
यो हाई प्रोफाइल भनेकाहरू नै हार्ने स्थिति भइसकेपछि निर्वाचन हुने सम्भावना न्यून छ भनेका हुन् मान्छेहरूले।
हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
अब त्यसका पछाडि राजनीतिलाई जोडेर पनि हेर्छन्। यो चुनाव नहुने कुराको पछाडि यो 1% मात्रै सम्भावना निर्वाचनको सम्भावना छ भन्ने कुराका पछाडि दलहरूका शीर्ष नेताहरू, ठुलै नेता हार्ने कुरा त एउटा पाटो भइहाल्यो, आन्तरिक कुरा। तर योसँग बाह्य कुरा पनि छ, किनभने यो परिवेश जे निर्माण भएको छ यो दुईटा छिमेकीलाई मन परिरहेको छैन, त्यसकारण यो जटिल छ।
छैन।
यो निर्वाचनको जबरजस्ती गर्यो भने अर्को भुङ्ग्रो खनिन सक्छ भन्ने तर्क पनि मान्छेहरू गर्छन्। तपाईँ भूराजनीति र कूटनीति सवाललाई पनि बुझेको, अन्तर्राष्ट्रिय राजनीतिलाई पनि निहाल्न सक्ने खुबी भएको व्यक्तित्व हुनुहुन्छ। बताइदिनुहोस् त पोजिसन के हो भूराजनीतिक सवालमा?
अहिले भूराजनीतिको चाहिँ असाध्यै अप्ठ्यारो पोजिसनमा पुगेको छ भूराजनीति, र झन् अप्ठ्यारो हुनेवाला छ अगाडि दिनहरूमा। यो किनभने यो चाहिँ एउटा ठुलो साम्राज्य चाहिँ नि को बिस्तारै स्खलन पतन हुन थालेपछि धेरै चाहिँ राजा रजौटाहरू चाहिँ उम्लेर आउँछन् क्या, युद्ध सरदारहरू यो हो। चिनको इतिहास पनि हेरे हुन्छ, युरोपको इतिहास हेरे हुन्छ, रोमन साम्राज्य पतन हुँदाखेरि इत्यादि है। अहिले अमेरिकी वर्चस्व भएको जुन थियो साम्राज्य विगत 80 वर्षको होइन, त्यसको चाहिँ स्खलन भइरहेछ। यो ट्रम्प आउनु अगाडि नै सुरु भएको कुरा हो। ट्रम्पले त खालि यसलाई चाहिँ नि अलिकति रफ्तार ल्याइदिएका मात्रै हुन्, उनको आफ्नो चाहिँ नि बौलोटीपनले होइन। अब यो स्थितिमा के छ भने अमेरिकाले सिर्जना गरेका चाहिँ नि, खडा गरेका चाहिँ नि सैन्य त आफ्नै छ, उसको त 800 सैन्य अखडाहरू 80वटा मुलुकमा छन् संसारभरि होइन। अब उसलाई त्यो धान्न नसक्ने स्थितिमा पुगिसक्यो, किन उसको आर्थिक चाहिँ नि अहिले समस्या झन्डै 40 ट्रिलियन डलरको चाहिँ नि 39 ट्रिलियन डलरको चाहिँ नि उसको ऋणभार छ। त्यो ऋणभार कसरी थेग्ने? पहिले त डलर छापेर गर्थ्यो, अब अहिले डलरको बन्ड किन्ने मान्छेले छोडे, चाइनाले पनि छोड्यो, उसले सुन किनेका छन्। अन्तर्राष्ट्रिय हेर्ने हो भने गएकै 1-2 वर्षमा चाहिँ कस्तो भने $1000 प्रति आउन्स सुन भएको सुन अहिले 4000 कति पुग्न थालेको छ होइन। अब यसले गर्दाखेरि अमेरिकालाई चाहिँ बडो अप्ठ्यारो र पश्चिम युरोपलाई बडो ठुलो अप्ठ्यारो। तर उनले सिर्जना गरेको त्यो कडा शक्ति भने सैन्य शक्ति है, नरम शक्ति भनेको चाहिँ यो भयभरका आइएनजिओ साइएनजिओ मानवाधिकार डेमोक्रेसी है, एकदम डेमोक्रेसीको नाममा चाहिँ नि गर्ने। अब मान्छेले त्यो मान्दैन, किनभने अब कस्ता कस्तालाई तिमी डेमोक्रेट भन्छौ यार है, नेतन्याहुलाई के डेमोक्रेट भन्ने, त्यत्रो मान्छे गाजामा चाहिँ नरसंहार गरिरहेछ होइन। युक्रेनको जिलेन्स्कीलाई कसरी डेमोक्रेट भन्ने है, उसको त 2 वर्ष भइसक्यो उसको टर्म सिद्धिएको पनि होइन, चुनाव गर्दैन उसले होइन। तर उसलाई मन नपरेको मान्छेलाई चाहिँ ऊ चाहिँ निरङ्कुश भन्दै हिँड्छ। पुटिन त अब त्यत्रो पपुलर छ रुसमा, उसले चुनाव जितेको छ, ऊ निरङ्कुश। मोदी भारतमा त्यति पपुलर छ, चुनाव जितेको छ, ऊ पनि निरङ्कुश होइन। उसलाई मन नपर्ने निरङ्कुश, उसलाई मनपर्ने चाहिँ सबभन्दा निरङ्कुश र चाहिँ फटाहरू नै डेमोक्रेट हुने। अब त्यो मान्छेले बुझ्न थाले क्या। त्यसैले अहिले चाहिँ जो यो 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 भनौँ न यो परिपाटी यिनले चाहिँ नरम शक्तिको परिपाटी यिनका थिए, यो एनजिओ आइएनजिओ मार्फत होइन, तिनीहरू मार्फत नेपालमा पनि देखियो, किनभने जेनजी आन्दोलनै त्यसको आधारमा थियो र आएका मन्त्रीहरू पनि त्यतिबाट आएका हुन् होइन। तर त्यो चल्ने छाँट चाहिँ देखिएन। अब अन्तर्राष्ट्रिय स्थिति अझ भन्ने हो भने कस्तो देखिन थाल्यो भने यो बहुध्रुवीय विश्वमा चाहिँ जान थालिसक्यो है, र ब्रिक्स जस्ता चाहिँ नि संरचना, वैकल्पिक संरचना G7 G20 भन्दा बाहिर चाहिँ अरू आउन थाल्यो यो पश्चिमा मुलुक बाहेकको होइन। त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ झन् खतरनाक के छ भने हामी चाहिँ यो विदेशी सहयोग दुर्व्यसनी भन्छु म क्या। विदेशी सहयोग नभइकन त हाम्रो अर्थ मन्त्रालयले विकास भन्ने चिजै देख्दैन क्या है। विकास भन्ने के भने विदेशी सहयोगबाट आएको है, साधारण परिभाषामा भन्ने हो भने है। अब त्यो पैसा आउन छोड्यो, आउँदैन। यो सिआइडी बन्द भयो, त्यसले कति तमासा गरेको छ सबतिर संसारभरि, तपाईँले देख्नु भएको छ नेपालभित्रै होइन, कति एनजिओहरू त अब त बन्दै हुने स्थितिमा छन् होइन। त यी सब समावेशिता के बेसिता यो ऊ गर्ने अनेक थिए नि त यहाँ, यो त सबै सिद्धियो होइन। बेलायतको डिफिटको त्यही हालत छ, अब यो नोराड सोराड यो के अरे अनेक भन्ने अब युरोपीयहरूको पनि त्यस्तै हालत छ। त यो विश्व भू राजनीतिले के भने अब अर्को एउटा मलाई इन्ट्रेस्टिङ लाग्यो, बरु तपाईँहरूले यो त्यो खोज गरिदिनुहोस् न, अब तपाईँहरूको हुन्छ। हरेकचोटि चुनाव हुँदाखेरि चुनावी पर्यवेक्षक भनेर भयभरका विदेशी यहाँ आउँथे, हाम्रा पनि मानवाधिकारवादीहरू सब चाहिँ नि त्यहाँ 7 दिन 10 दिन चाहिँ नि जम्मैतिर घुमेर चुनाव ठिक भयो कि भएन भनेर सर्टिफिकेट दिन बस्या हुन्थे नि। अहिले को पनि गएको देख्दिनँ म, अहिले छ खबरै आएको छैन। अहिले चुनावी पर्यवेक्षक भनेर चाहिँ यो पश्चिमाहरूको हुन्थ्यो नि, मैले देखिरहेको छैन। तपाईँ देख्नु भएको छ?
देखिएको छैन। चुनावका बेला सायद अगाडि आउने हो कि।
होइन, अवेर भइसक्यो नि, अवेर भइसक्यो। 2 हप्ता बाँकी छ, कसरी आउला र अब? यहाँ त आएपछि त एकदम टिकट सिकट बुकिङ गरेर त धनगढी, त ताप्लेजुङ, त यता भनेर खटाउनु त हुन्छ नि नेपालीहरू नै। मानव अधिकार आयोगहरू अनेक अनेक त्यहाँ त्यसमा लागेका हुन्छन् होइन। तर मैले सुनेअनुसार त्यहाँ राम्रै पैसा पनि आउँछ क्या होइन, घुम्ने मात्रै होइन कि पनि आउँछ। छैन अहिले, किन यो नेसनल एन्डाउमेन्ट अफ डेमोक्रेसी भन्ने अमेरिकाको जुन थियो नि, यहाँ चाहिँ चुनाव यस्तो हुनुपर्छ, यो तिमीहरूले गऱ्यो भने अनि म तिमीहरूलाई ठिक भयो भन्ने सर्टिफिकेट दिन्छु भन्ने संस्था थियो कि एउटा है। त्यसको पैसै सिद्धियो अरे क्या, अहिले कामै गर्न सकिरहेको छैन, अफिस पनि बन्द हुँदैछ अरे यसको यहाँ होइन। त्यहाँ कता बालुवाटारतिर थियो क्यारे यसको अफिस होइन, त्यो हुन्छ। त तपाईँले सोधेको प्रश्नमा के छ भने त्यो अन्तर्राष्ट्रिय परिस्थिति कस्तो भने अन्तर्राष्ट्रिय रूपमै परिवर्तन भइरहेछ, त्यसको नतिजा चाहिँ हामीले पनि यहाँ फिल गरिरहेछौँ, यहाँ पनि आइरहेछ। त्यसैले यो चुनाव पनि कस्तो हुन्छ, कसले त्यसलाई असर पार्न सक्छ, कसले त्यसमा उ गर्न सक्छ भन्ने पनि एकदम अन्यलमा गइसकेको छ। त्यसैले यी ठुला नेताहरू ठुलाहरू चाहिँ नि के हिसाबले यो चुनाव चाहिँ नहुन पायो भने राम्रो हुन्छ भन्ने उनको भित्री मकसद त छ है। तर चुनाव भएन भनेदेखि चाहिँ त पहिले त अब सुशीला कार्कीको सरकार त त्यसै पनि जानुपर्छ है। त्यसपछि कस्तो सरकार बन्ने हो, हामी त्यहाँ आउनु पाउँछौँ कि पाउँदैनौँ होइन, यस्ता कुराले एकदम चाहिँ नि तिनलाई चाहिँ नि अहिले देशको मध्यकाल र उ भएको छ। र उनको आश के छ भने केही न केही अब राजाले नै गर्यो भनेर चाहिँ चुनाव बन्द गर्न पाए त झन् हाइसन्चो हुन्थ्यो, राजाले दोष दिन पाइन्थ्यो, त्यो पनि भइरहेको छैन यहाँ होइन। त त्यसैले यो यसको पछाडि अन्यल चाहिँ त्यही हो क्या।
अब चीनले थ्रेट गर्यो भन्ने जुन कुरा छ नि, चीनको अहिलेको भूमिका चाहिँ कस्तो हो नेपालमा? जसरी यहाँ बहस भइरहेछ, एक्टिभली आयो चीन, एग्रेसिभ भयो चीनले, अब चाहिँ छोड्नेवाला छैन, चीन त अब सतहमै देखा पर्यो भनेर बहस गरिराखेका छन् मान्छेहरू। तर चीन आफैमा पटक पटक उसको नेपाल नीति चाहिँ असफल भइराखेको देखिन्छ। अनि चाहिँ अब यसपालि राजदूत पनि सशक्त मान्छे पठायो भन्नेसम्मको बहस पनि गर्छन् यहाँ। तर चीन कहाँनिर छ नेपालको अहिलेको परिवेशमा भन्ने निकै राम्रो कुरा हुन्छ, बहस हुन्छ भन्ने लाग्छ।
हेर्नु यहाँ तपाईँले यो सायद त्यो ड्रागन मिडियामा आएको त्यो निबन्धको कुरा गर्नुभयो होला होइन। अब यसलाई हेर्दाखेरि के हो के छ भनेदेखि चीन पनि यो बदलिँदो परिवेशमा आफूलाई अन्तर्राष्ट्रिय रूपमा पनि बदलिँदो छ। यो माओको चीन होइन यो है, माओको चीन एउटै थियो है। मैले धेरैलाई एउटा भन्ने गरेको छु, यो जुन त्यो ड्रागन मिडियामा चाहिँ आयो नेपाललाई नराम्रोसँग गाली गरेर होस गर भन्ने आएको थियो नि है। करिब 50 वर्ष अगाडि म भर्खर हाई स्कुल सकेको थिएँ, हाम्रो हाई स्कुलको सिनेके जाँच सकिएको थियो है। अनि यही अहिले जहाँ त्यो प्रदर्शनी ऊ छ, भुकुटी प्रदर्शनी ऊ होइन, त्यहाँ प्रदर्शनी भइरहेको थियो सन् 1966 जस्तो लाग्छ डिसेम्बरतिर है। भर्खर स्कुल जाँच सकिया होइन हाम्रो, अनि खालि काम के हुन्थ्यो घुम्ने भने त्यो बेला के त्यो प्रदर्शनीमा चिनको पनि एउटा स्टल थियो। अब त्यो माओको कल्चरल रेभोल्युसन चलिरहेको बेलामा होइन, त्यहाँ चाहिँ माओको रातो किताब, रातो पुस्तक, यो माओको ब्याज सबै थियो है। अनि त्यहाँ भनिन्छ कि चाहिँ यो भारतीय र अमेरिकीहरूले मिलेर चाहिँ त्यहाँ चाहिँ होइन चिन भारत युद्ध पनि भर्खर सकिएको थियो त्यो बेला, किन 62-63तिरको हो होइन। अनि भारतीय अमेरिका मिलेर गएर त्यो चिनको बुथमा गएर त्यो माओको रातो किताब च्यातचुत गर्दैछन् यहाँ होइन। यस्तै कडा वक्तव्य आएको थियो त्यो बेला। तर त्यो बेला चाहिँ कहाँ थियो भने सिधै चिनिया सरकारको मुखपत्र पिपल्स डेली हो कि केबाट चाहिँ होइन त्यहाँबाट आउँथ्यो क्या, रनिङ डग्स अफ इम्पिरियलिजम र यो र ऊ कुकुर र सुकुर भन्नु नभन्नु भन्ने आएको थियो त्यो बेला। अनि महेन्द्रले एकदम चाहिँ त्यो बेला चाहिँ एक्सन कडा लिनु परेको थियो क्या है। त्यो अहिले चिनियाहरू पनि अमेरिका जस्तै बाठो भएको छन् क्या, उनले पनि अब त्यो निजी मिडिया भन्छन् के भन्छन् के भन्छन् खोलिदिएका छन्। अब यो ड्रागन मिडिया नेपालमा के भएको कुन चाहिँ नि हो, अब ड्रागन भन्ने बित्तिकै त चाइना भइहाल्यो होइन। तर जे होस् त्यहाँ छ। अनि त्यहाँ कसले त्यो लेख लेख्यो त्यो कसैले चिने मान्छे पनि होइन होइन, तर उनले दिनुपर्ने सन्देश चाहिँ दियो राम्रै। खालि उनलाई भन्न मिल्यो कि खै कुन्नी अब कसले लेख्यो, हाम्रो मिडिया त अब स्वतन्त्र छ, अब अनेकले लेख्छन् भन्न चाहिँ पनि पायो अफिसियली होइन। त्यो प्लजिबल डिनाएबिलिटी भन्छन् अङ्ग्रेजीमा, के भने चाहिँ अब त्यो आफूलाई जोगाउनलाई होइन। खै हेर अब हाम्रो परराष्ट्र, फेरि हाम्रो परराष्ट्र मन्त्रालयले हिम्मत गरेको छैन सोध्न त्यसबारे हो, त्यो पनि विचार गरौँ न होइन है। त्यो एकतिर छ, उसले चाहिँ त्यो बठाइ साथ त्यो दिनुपर्ने मेसेज चाहिँ राम्रै गयो, किन त्यहाँ भनेको कुराहरू मैले पनि धेरैचोटि पढेको थियो होइन। त्यहाँ चाहिँ प्रश्नै भनेको छ यो चीन विरोधी गतिविधि तिमीहरू गऱ्यौ भने तिमीहरूको खैरियत छैन भनेर चाहिँ नि उसले यति कडासँग आएको छ त्यहाँ होइन। र त्यो आउनु पनि पर्ने कारण किन छ भने अहिलेको सरकार त अब दलाई लामाले चाहिँ नि पहिलो चाहिँ नि त्यहीँ स्वागत गर्ने सरकार परेको छ, के चुप लाएर बस्छ ऊ होइन
आन्दोलनमा टिओबी, शुभकामनामा दलाई लामा देखिएपछि
दलाई लामा। अब त्यो त उसले बुझ्छ नि, अब चीन त लाटो त छैन, अब उसले दिनुपर्ने मेसेज दियो। तर तपाईँले बिर्सिनु भएको छ एउटा हिमालयन टाइम्समा, अब हिमालयन टाइम्स कसको पत्रिका त्यो आफै विचार गर्नुहोस् होइन, त्यहाँ एउटा लेख आएको छ भारतीयहरूको तर्फबाट, त्यस्तै ड्रागन मिडिया जस्तै तर भारतीय शैलीमा सिके पिला भने हाम्रो सिके अनेक छन्, राउत सिके लाल छन्, अनेक सिके छन्, म त पहिले तिनै सिके हुन् कि भन्ठाने क्या होइन। सिके पिला भनेको छ, बिइएलए पिला, कडै लेखेको छ नेपालले चाहिँ यसरी हुन्न, यो राज संस्थामा फर्किनु हुँदैन रे यो भन्ने अनेक आएको छ त्यहाँ कि त्यहाँ अन्टसन्ट त्यो भन्ने उनको आवश्यक नभए। सबभन्दा मजा के छ भने आजकल त त्यो कुनै पनि अब म जस्तो मान्छे मेरो बारेमा तपाईँले जान्नु चाह्यो भने गुगलमा कहिले गयो भने मेरो बारेमा मैले लेखा लेख यो सबै आउँछ, म को हो भन्ने तपाईँलाई मोटामोटी त्यसै थाहा हुन्छ होइन। अहिले उसमा के अरे यो च्याट जिपिटीमा गएर मलाई एकजनाले अमेरिकाबाट होइन मलाई पठाएको थियो, मेरो विद्यार्थी जस्ता मान्छे, अनि के पठायो भने च्याट जिपिटीलाई सोधेर मेरो सिभी बनाएको क्या। म मजा लागेको थियो क्या, अब केही नगरिकन च्याट जिपिटीमा दीपक ज्ञवाली भनेर सिभी बनाइदिए भनेर पनि बनाइदिँदो रहेछ क्या। समस्या के थियो भन्दाखेरि चाहिँ 70% चाहिँ एकदम एकुरेट थियो, 30% चाहिँ अन्ट सन्ट रहेछ त्यहाँ है। खै त भन्नुको मतलब के भनेदेखि त्यहाँ अहिले सिके पिला भने को भनेर तपाईँले खोज्नु भने कोही पाउनुहुन्न तपाईँ। यदि नेपालको बारे जानकार त्यतिको रहेछ, कुनै पोलिटिकल साइन्टिस्ट हो भने कहीँ पढाएको होला, कहीँ लेखा होला, कहीँ के होला, उसले पहिले लेखा लेखहरू होला, त्यो तुरुन्त आउँछ नि, एउटा आउँदैन। मैले 3-4 चोटि सर्च इन्जिनियरहरूबाट हेरेँ है। भन्नुको मतलब भारतीयले पनि त्यसै गरी मेसेज दियो यहाँ, उसको आफ्नो पोजिसन के हो भने अब भारतको एक थरी होला त्यहाँ, भारत भने एउटै राष्ट्र होइन। त्यसैले यहाँ यसको तपाईँलाई निचोडो भन्दाखेरि के हो भनेदेखि हाम्रा आफ्ना यहाँ काले नेपालको हित हेर्न छोडेपछि छिमेकीले के गर्छ भने उसको हित संरक्षण गर्न यहाँ काम गर्छ। उसले आफ्नो, उसले नेपाललाई माया गरेर काम गर्दैन। चिनले पनि, भारतले पनि, अब अमेरिका र युरोप त कुरै छोडिदिनुहोस्।
अब उनीहरूले उनीहरूको हित हेर्ने हो भने पनि नेपालको मामलालाई लिएर दुईटै छिमेकीसँग सीमा जोडिएको भएको हुनाले दुईटा छिमेकीहरू चाहिँ एक ठाउँमा आए, 2+1 को पोलिसी अब अगाडि जाँदैछ भन्ने खालको तर्क पनि गर्छन्। मान्छे धेरै विद्वान पल्टिन खोजेका हुन् कि साँच्चै त्यस्तो पोजिसन हो?
अब यहाँ अलि बढी नै स्पेकुलेसन पनि हुन्छ हेर्नुहोस्, नेपालमा हाम्रो यहाँ चलन छ। अब यो फेरि यो विषय, यो राजनीतिक चाहिँ पोलिटिकल साइन्स भन्ने विषय पनि त्यस्तै हो, ए महा स्पेकुलेट गरेर आफ्नो चाहिँ गर्ने काम हो त्यहाँ होइन। त्यसमा अनर्थ चाहिँ मान्नु पर्दैन। तर एउटा कुरो चाहिँ प्रश्न के छ भने हामीलाई चाहिँ नि हामीले होस गर्न पर्ने यो दुईवटा छिमेकीले के गरिरहेछन् हो। अमेरिका भने टाढाको हो, अमेरिकालाई यहाँ आउन कि चिनको थ्रु आउनुपर्छ कि चाहिँ नि भारतको थ्रु आउनुपर्छ होइन। यी दुईटाको इन्ट्रेस्ट विरुद्ध चाहिँ नि भएर यहाँ नेपाल चाहिँ नि अमेरिका या युरोप पस्न सक्दैन, त्यो चाहिँ प्रश्न छ है। तर उनले यहाँ लफडा मचाउनु त जति पनि सक्छन् होइन, किन हामी कहाँ त के एक बोतल हुस्कीमा कति मान्छे किनिन्छ कति किनिन्छ, यो समस्यै छैन होइन। अब यहाँ चाहिँ नि तिनले पनि, भारतले पनि, चिनले पनि उनको आफ्नो राष्ट्रहित स्वार्थ हेर्ने हुन्, तपाईँ हामीलाई चाहिँ माया गर्ने होइन। अब हाम्रो बानी बिग्रे केमा छ भने यो विदेशी यो सहयोगबाट चाहिँ विकास गर्ने भएपछि कता कता विदेशी भने चाहिँ हाम्रा मामा हुन्, मामाले चाहिँ भान्जाहरूलाई खुब माया गरेर चाहिँ यहाँ विदेशी पैसा दियो, दान दातव्य दिन्छ भन्ने चाहिँ त्यो जुन मनस्थिति हाम्रो छ त्यही नै घातक हो क्या। त्यो मनस्थिति अत्यन्तै घातक हो है। अहिले भइरहेको थियो। अब चिनले आफ्नै हित हेर्छ, उसलाई यहाँ लाग्यो कि चाहिँ हाम्रो हितको विरुद्धमा नेपाल गइरहेछ भन्ने त उसले बुझ्यो। अब भारतले पनि कस्तो भनेदेखि यो जेन्जी आन्दोलन चाहिँ जेसुकै भने पनि ऊ पनि अवाक परेको चाहिँ हो, उसले पनि यस्तो हुन्छ भन्ने चाहिँ उनै गरेको थिएन। अब भएपछि त उसले पनि त त्यहाँ ऊ त चुप्लाएर त बस्दैन नि, हेर्छ नि बाबा यो कसरी भयो, कसले गर्यो, उसको त त्यत्रो स्रोत साधन छ, उसले खोजी नीति त गरिहाल्छ। सबभन्दा ठुलो राजदूतावास त उसैको छ यहाँ बेलायतको टाइमदेखिको होइन। त उनीहरूले चाहिँ मैले देखेसम्म चाहिँ कस्तो हो भने नेपालको हित हेर्ने मान्छे कोही भए उनी आश्वस्त भए, जस्तै राज संस्था हुन्जेलसम्म, राजाहरू हुन्जेलसम्म राजाहरू खराब होलान्, नराम्रो होलान्, के होलान्, कसो होला, त्यो अर्कै कुरो। तर तिनले नेपालकै हित हेर्छन्, किन नेपालको हित हेरेनन् भनेर नेपाल रहेन भने उनी राजै रहँदैनन् भन्ने त उनले पनि बुझेका छन् है। र नेपालले योभन्दा बढी चाहिँ नि जाँदैन होइन, हाम्रो हितको विरुद्धमा यति जाँदैन भन्ने चाहिँ उसले पनि, चिनले पनि, अमेरिका इन्डियाले पनि बुझेको थियो। अहिले समस्या कहाँबाट आयो भनेदेखि त्यो विश्वास चाहिँ छैन अहिले, किनभने अहिलेका नेताहरू त जेमा पनि बिक्दा रहेछन् होइन। कहिले ताइवानले किन्दो हो, कहिले अमेरिकाले किन्दो हो, कहिले चाहिँ कुन चाहिँ चर्च ग्रुप यो नर्वेबाट आएको चर्च ग्रुपले किन्दो हो भन्ने चाहिँ नि यो देखियो प्रश्न क्या। अब होली वाइन खान बसेर हाम्रै प्रधानमन्त्री 3 दिनसम्म सोल्टीमा बस्छन् भने त्यो अरूले हेरेको छैन नि, हामी नेपालीले मात्रै देखा हो। त्यसले के मेसेज दियो त भन्नुहोस् त? देख्यो कि चाहिँ त यिनी त अलिकति पैसामा राम्रै बिक्दा रहेछन् भने त दुइटैले बुझे नि होइन। नेपालको इतिहास, परम्परा, धर्म, संस्कृतिको विरुद्ध यिनी तुरुन्तै जान सक्दा रहेछन् होइन। एउटा कोरियन चाहिँ नि कुनै चर्च ग्रुप आएर चाहिँ देशकै प्रधानमन्त्रीलाई 3 दिन चाहिँ नि सोल्टीमा पालेर राख्न सक्छ भनेपछि त यो त प्रश्न भयो नि त यहाँ।
अब यो प्रष्टताका भित्र पनि अमेरिका पनि सशक्त छ।
अमेरिकाको चाहिँ अर्कै समस्या छ। अमेरिका चाहिँ अलिक फरक छ, किन उसलाई चाहिँ यो कस्तो हो भने नेपाल भने चाहिँ यो दुईवटा हाम्रा छिमेकी भन्दा उसको लागि चाहिँ हामी विशुद्ध प्यादा हो, यो नबिर्सौँ, विशुद्ध प्यादा हो। यसलाई युक्रेन बनाउन पायो भने उसको हितमा चाहिँ उसलाई चाहिँ उसको ठुलो स्वार्थ पूर्ति हुन्छ। उसलाई
युक्रेन बनाउनलाई त एउटा जेलेन्स्की पनि चाहियो,
त्यहाँ जन्माउने होइन, जसरी जेलेन्स्की अब शङ्का धेरैको त्यही छ होइन, यही निर्वाचनबाट चाहिँ नि अब ठुलै पार्टी हुन्, साना पार्टी हुन्, नयाँ पार्टी हुन्, व्यक्ति हुन्, त्यो एउटा प्रोपेगेन्डा ऊ चलाएर चाहिँ झट्टै एउटालाई ल्याएर पावरमा ल्याउनु पायो भनेदेखि त उसको त ठुलो सफलता हुन्छ भन्ने चाहिँ त त्यो उसले बुझाएको छ त्यो।
यही निर्वाचनबाट हो जन्माउन खोजेको।
त्यसको लागि अब कति उसले पैसा खर्च गरिरहेछ, कसमा लगानी गरिरहेछ, अब यो हेर्नु बाहेक हामीले अहिले केही गर्न सक्दैनौँ।
अहिले अमेरिका र इरानको बिचमा जुन खालको पोजिसन बनेको छ, यसले नेपाललाई पनि असर गर्छ भन्छन् मान्छेहरू। यो इरानमाथि इरान र अमेरिकाको टकरावले नेपाललाई कस्तो असर गर्छ, कस्तो खालको विश्लेषण हो यो?
गर्न कस्तो गर्छ भने यहाँ दुईतिर दुई किसिमले हेर्नुपर्छ है। एउटा त अन्तर्राष्ट्रिय लेभलमै यो इरानमा मात्रै सीमित हुँदैन, यो चाहिँ मध्यपूर्व नै चाहिँ नि पुरै युद्धमा गाँजिन्छ। अस्ति पनि त्यही भयो र अस्ति चाहिँ नि इजरायलले पहिले सुरु गर्यो अनि इजरायललाई साथ दिन ट्रम्पले गएर इरान बम गरे होइन। त्यसपछि इरानले जसरी हान्यो नि होइन, यो चाहिँ 30% चाहिँ तेल अभिभ इरान राजधानी खतम पारिदियो, हाइफाको त्यत्रो चाहिँ नि तेल प्रशोधन गर्ने टर्मिनल सिद्धाइदियो होइन। उसको त्यो आइरन डोम, उसको चाहिँ सुरक्षाको कवच भन्ने त बेकारको रहेछ भन्ने त देखाइदियो। र इरान एकदम संयमित भएर गइरहेछ र अमेरिकालाई पनि वार्निङ दियो, तेरो कुवेतको बेसलाई म हान्छु, अहिलेदेखि मैले गरेको छु भनेपछि उसले हत्तपत्त कुवेतबाट मान्छे झिकायो कि अमेरिकाले त्यो बेला। अब अहिले के भनेको छ भने ऊ भयभरको अमेरिकन बेसलाई म हानिदिन्छु भनिसक्यो उसले, र हान्न सक्ने क्षमता उसको रहेछ है। अमेरिकाले युद्धपोत पठायो, तर त्यहाँ के पत्ता लागेको छ भने इरानसित यस्ता मिसाइल छन् कि त्यो युद्धपोतहरू त त्यो बसेको चरालाई ड्याममा गोली हाने जस्तो हुने रहेछ है। त्यसैले उसले लुकाएर अहिले चाहिँ त्यो यमनको पहाडपछि त्यो कुन सागरमा त्यो होइन, त्यो अरेबियन सागरतिर लगेर उसले लुकाएर राखेको छ अहिले, पहिलो जस्तो रहन्छ क्या होइन। अब जहाँसम्म इरानको कुरो छ, तपाईँ नबिर्सनुहोस्, यो इरान भने चाहिँ नि अरू मुलुक जस्तो होइन, लिबिया इराक जस्तो होइन, यो एउटा आफैमा शक्तिशाली एउटा ठुलो सभ्यता हाम्रो जस्तै हो, उही पुरानो। उनीहरूको जोरोआस्टर भन्थे, हाम्रो हरप्पामा चाहिँ ऋग्वेद भन्थ्यो, त्यो एकै समकालीन हो क्या। त्यो बेलादेखिको उसको त्यो सभ्यता चलिआएको हो है। कति भाषाहरू त हाम्रो मिल्छ बाइ the way है। त्यो एउटा भारतीय एउटा विज्ञ छन्, यङ छन्, उनले किताब राम्रो लेखेका छन्, सञ्जीव सन्याल भन्नेले। मलाई थाहा थिएन कि यो जाराथ्रुष्ट भने पार्सीहरू बम्बईमा जुन छन् तिनीहरू हुन् कि पर्सियन धर्म इस्लाम आउनु अगाडिको होइन, इरानकै धर्म हो त्यो। त्यो इरानको धर्ममा हाम्रो ऋग्वेद र उनीहरूको त एकदम चाहिँ नि ऊ रहेछ कि त्यो बेलादेखिको है। अब जस्तै उनी यो त्यो जोरास्टरहरूको त्यो इरानी भाषामा प्रार्थनालाई के भन्छ थाहा छ? मन्त्र। यति उही त हो नि होइन कुरा। त्यस्तो कुरा थुप्रो मिल्ने रहेछ क्या शब्दहरूदेखि लिएर त्यो है। यो पुरानो सभ्यता हो। तर पुरानो सभ्यता हुँदाहुँदै मैले एउटा उदाहरण दिन्छु। सन् 2011मा के भएको थियो भनेदेखि चाहिँ अफगानिस्तानमा अमेरिकन थिए होइन, त्यहाँबाट उसले एकदम चाहिँ नि राम्रो चाहिँ नि खालको ड्रोन उडाएर इरान, यो पूर्वी इरानमाथि पठायो क्या उसले है। इरानले त्यसलाई खसाल्यो। कसरी खसाल्यो थाहा छ? गोली हानेर खसाल्यो होइन। उसले के गर्यो भने इरानियनले त्यो अमेरिकी ड्रोनको कम्प्युटर सिस्टम ह्याक गर्यो, उडिराखेको ड्रोनलाई, उसको सेटेलाइट सिस्टम ह्याक गर्यो र त्यो ड्रोनभित्र भएको त्यो कम्प्युटर प्रोग्राम उसले परिवर्तन गरेर एकदम चाहिँ इरानभित्र सेफ ल्यान्डिङ गराइदियो। पहिले त अमेरिकनले होइन यो क्र्यास भयो यो भयो भने, उसले देखाइदियो यही हो हेर भनेर हामीले ल्याएको भने, त्यसपछि अमेरिकन आत्तिए, किनभने यो चाहिँ प्रविधिको चाहिँ नि अर्कै लेभल हो नि यो त। गोली हान्न सक्नु त अहिले पनि नेपालकै सिपाहीलाई पनि तालिम दियो भने त्यो मिसाइल एउटा हान्न सक्ला अरे होइन, तर ड्रोनलाई ह्याक गरेर आफू कहाँ उतार्न सक्नु भने चाहिँ त्यो यो कुन लेभलको क्षमता भन्नुहोस् त।
अब इरानको त्यो क्षमता विकास भइसकेको रहेछ। त्यसैले गर्दा अहिले इरानले जुन ड्रोनहरू बनाउँछ नि, अब त्यो रसियालाई पनि युक्रेनमा पठाएको छ, अरू ठाउँमा पनि पठाएको छ, र इजरायलीहरूले देखाएको छन् कि यसले त हामीलाई एकदम कम खर्चको ड्रोनले ल्याएर चाहिँ विध्वंस मचाइदिन सक्दो रहेछ है। त भनेपछि इरानलाई त्यसै अट्याक गर्न सजिलो छैन। त्यो गर्ने बित्तिकै चाहिँ नि यो झन्डै झन्डै तेस्रो विश्वयुद्ध हुन्छ। यो त अन्तर्राष्ट्रिय पक्ष हो, हामीलाई त्यसले नै एफेक्ट गर्छ। तर हामीलाई सबभन्दा ठुलो एफेक्ट गर्ने के हुन्छ भने त्यसपछि मध्यपूर्वमा चाहिँ नि सबै तहस नहस हुँदाखेरि त्यहाँको अर्थतन्त्रमा असर पर्दाखेरि लाखौँ लाख नेपालीहरू जो काम गर्छन् कहाँ जाने, कसरी फर्काउने, यहाँ त पहिलो प्रश्न। म एउटा घटना सुनाऊ। यो इराक युद्ध हुँदाखेरि म हाम्रो सरकार थियो लोकेन्द्र बहादुर चन्दको, म मन्त्री थिएँ त्यो बेला है। ठुलो टेन्सन भएको थियो हामीलाई। टेन्सन के भएको थियो भनेदेखि अब यहाँबाट चाहिँ नेपालीहरूलाई फर्काउनु पऱ्यो भने के गर्ने मध्यपूर्वबाट। हामी क्याबिनेट बस्यो, हिसाब गऱ्यौँ, नेपाल एयरलाइन्सको दुईवटा जहाज छ जम्मा है, त्यो दिनको दुई ट्रिपभन्दा बढी गर्न नसक्ने रहेछ एउटा जहाजले, एउटाले 150 कतिजना मान्छे ल्याउन सक्ने, फिस्टी पनि नहुने रहेछ त्यो। अब के गर्ने भनेपछि अब त्यो हामी सक्दैनौँ भन्नु त भएन है। अनि बठाइ साथ के भनियो भनेदेखि चाहिँ नि हामीले गरिरहेछौँ, तर हामीसित हवाईजहाजको त्यो उसको कमी भएको हुनाले हामीले भारतसित पनि उसले पनि मान्छे ओसार्नु पर्ने हुनाले उनीहरूसित कुरा गरिरहेछौँ भने त्यतिमै टऱ्यो, युद्ध पनि अलि सामसुम भयो, त्यही भयो होइन। हामीले हाम्रा मान्छेहरूलाई फिर्ता ल्याउन सक्ने स्थिति छैन, लाखौँ लाख छन् त्यहाँ होइन। अब तिनी त अब पहिले फिर्ता ल्याउनु त एउटा समस्या हो, तिनको जागिर नभएपछि यहाँ आएर के गर्ने, घरखेत बेचेर गएका छन्। असर विचार गर्नुहोस् न तपाईँ, हाम्रो कुल गृहस्थ उत्पादनको 30% उनले पठाएको पैसाबाट चलिरहेछ। त्यो आउन छोड्यो भने भोलि के हुन्छ? तपाईँको कुल गृहस्थ उत्पादनमा 1-2% घट्दा त यहाँ महामारी हुन्छ, अन्त 30%को चाहिँ असर पऱ्यो भने अनि के हुन्छ ल भन्नुहोस् त। भन्दाखेरि यतापट्टि अहिले मलाई लागेको यो अहिले चुनावमा होइन, यस्ता कुरामा कुनै राजनीतिक पार्टी कुनै नेताले देखेको बोलेको ध्यान दिएको मैले आजसम्म सुनेको छैन होइन। त्यसैले हामीले चाहिँ नि अहिले यो चुनाव भने त वास्तवमा यो तपाईँले राजनीतिक एउटा वारिस छान्ने हो है। अब तपाईँ कस्ता वारिस छान्दै हुनुहुन्छ जो चाहिँ यति अनभिज्ञ छन्, यति अनपढ छन्, यति अशिक्षित छन् होइन, भनेपछि के गर्ने तपाईँले? एकदम पुरानै हिसाबबाट संसार चलिरहेछ भन्ठान्छन्, तर जबकि हाम्रो सामु एकदम कडा अन्तर्राष्ट्रिय चुनौतीहरू आइरहेका छन्। यो बहुध्रुवीय विश्वको होइन, यो विदेशी सहयोगको अन्त भएको युगको यस्ता यस्ता कुरामा यहाँ कसैले ध्यान दिएको छैन। अब यस्तो बेलामा विकास भने कस्तो हुनुपर्छ हाम्रो होइन, कसरी हामी अगाडि बढ्नुपर्छ होइन भन्ने कुरामा कसैले ध्यान दिएको छैन। समस्या।
दीपक सर, अब जुन खालको संवेदनशीलता छ आन्तरिक र बाह्य सबै तरिकाले जुन तपाईँले प्रष्ट ढङ्गले राखिदिनु भयो, जुन खालको एउटा सङ्कट र चुनौती छ, यस्तो बेला नागरिकहरूले कसरी सोच्नुपर्छ, तपाईँ आफू के अपिल गर्न चाहनुहुन्छ?
अब मैले चाहिँ दुई तिनवटा कुरा आर्थिक रूपमा पहिले कुरो गरौँ है कि अगाडि चाहिँ त्यही जोडिन्छ यो कुरो है, अगाडि भनेको कुरामा। अब हामीले यो एकदम विश्व के अरे व्यापीकरण, यो ग्लोबलाइजेसन यताउता छोड्नुहोस्, अब लोकलाइजेसनमा गइसक्यो। ट्रम्पले नै भारतले मेक इन अमेरिका, ट्रम्पले मेक इन अमेरिका, यो सबमा गइसक्यो होइन। हामीले यो विश्वव्यापीकरणबाट फाइदा आउँछ यताउता भन्ने चाहिँ नि अब त्यो छोड्दै हुन्छ है। हामीले जानुपर्ने स्थानीयकरणमा, स्थानीयकरण भने अब हामीले भोलि नै गएर यस्ता यस्ता फोन यहाँ नेपालमा बनाउँछ आफै भनेर त्यतापट्टि भने होइन। मैले आधारभूत आवश्यकतामा हामी चाहिँ नि स्वावलम्बी हुनु पर्यो। आधारभूत आवश्यकता भने के भने नाना छाना र माना के अरे माना भन्छन् नि होइन, कमसेकम तपाईँलाई चाहिँ खाना साधारण खाना सक्नु पर्यो, तपाईँले साधारण चाहिँ नि लुगा लाउनु सक्नु पर्यो, त्यसमा आफू आत्मनिर्भर हुनु पर्यो र चाहिँ नि आफू बस्ने वासस्थान कमसेकम मिनिमम एउटा हुनु पर्यो त्यसरी होइन। त्यो स्थानीयकरणमा जानु पर्यो। अब अहिले हामी त खाद्यान्न पनि हामी चाहिँ आयात गरिरहेछौँ होइन, लसुन धनियाँ समेत होइन। भोलि त्यो परिस्थिति आयो भने, त्यो जुन मैले भने त्यो नराम्रो परिस्थिति आयो भने हामी त ठहरै पर्छौँ नि। अब लसुन धनियाँसम्म उत्पादन नगर्ने चाहिँ कृषि प्रधान देश नै हाम्रो, कहाँ पुग्यौँ हामी होइन। त्यसैले पहिलो हामीले गर्नुपर्ने कुरो चाहिँ त्यो। दोस्रो हामीले गर्नुपर्ने कुरो के हो भने यो चाहिँ एकदम यो प्रजातन्त्र डेमोक्रेसी भनेर हामीले 80 वर्ष खेला फाल्यौँ। हामीले विचार गर्नुपर्ने के थियो, सुशासन। कस्तो व्यवस्थाले सुशासन ल्याउँछ। पञ्चायतलाई जतिसुकै गाली गर्नुहोस्, भयभरका अहिलेका चाहिँ नि आधारभूत चाहिँ नि विकासका चाहिँ संरचना उसैले बनाएको हो। विश्वविद्यालय उसले खडा गरेको पहिलो, राष्ट्र ब्याङ्क उसले गरेको, नेपाली मुद्रा उसले चलाएको, नेपाली पाठ्यपुस्तक उसले चलाएको, उद्योग कलकारखाना उसले बनाएको, पहिलो नेपालको चाहिँ हवाईजहाज सेवा रोयल नेपाल एयरलाइन उसैले ल्याएको
उद्योग कल कारखाना उसैले चलाएको, रणनीतिक मार्ग पनि उसैले बनाएको।
होइन। अब हाम्रा अहिले आएर के भने यो सबै बेचे नि निजीकरणको नाममा, किनभने पश्चिमाहरूले अब निजीकरणबाट हुन्छ, निजी क्षेत्रबाट हुन्छ, हुँदैन। मार्केट नभएको ठाउँमा सरकारले गएर मार्केट बनाउनुपर्छ पहिले, अनि बनिसकेको मार्केटमा बरु निजी क्षेत्रलाई चाहिँ चलखेल गर्न दिए हुन्छ। अब त्यो नभएको ठाउँमा चाहिँ तपाईँले गएर, त्यसैले पृथ्वी पथ भनेकै हो। तपाईँ फर्केर हेर्नुहोस् पृथ्वीनारायण शाहले भनेको कुरामा होइन, त्यो देशका महाजनलाई ल्याएर चाहिँ यहाँ देश लुटाउने काम नगर होइन, अरू आफूलाई चाहिँ सिकाउ कसरी बनाउने र यहीँ बनाऊ भनेर जुन पृथ्वीपथ छ त्यो आर्थिक स्वावलम्बनको चाहिँ नि त्यो मेरुदण्ड हो कि हाम्रो राज्यको स्थापनामै भएको वास्तवमा हाम्रो संविधान भने नै पृथ्वीपथ दिव्य उपदेश हो है। धर्मनिरपेक्षता पनि ती नै थियो, सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनिसकेपछि यो आयात गरेको धर्मनिरपेक्षता के खान ल्याउनु परेको थियो होइन? त त्यो आर्थिक स्वावलम्बनमा जानु पर्यो। दोस्रो कुरा मैले भने यो सुशासन कसरी आउँछ होइन, भोट गरेर आउनेवाला त छैन देखियो, त्यहाँ त हाम्रा संरचनाहरू चाहिन्छन्, हाम्रा चाहिँ नि त्यो शासनका संरचनाहरू। अब यहाँ अदालत भ्रष्ट छ, प्रशासन भ्रष्ट छ। हिजो भर्खर मलाई एउटा सुनाउँदा थियो, वडामा गएर चाहिँ नि एउटा चिठी लिन खोज्दाखेरि 50-60 हजारको घुस माग्छ अरे, ठाडै नै, त्यो पनि माथिबाट होइन, त्यो तल टेबलबाट होइन। किन अरे भने त्यो पद पाउन उनले माथिबाट आफ्नो पार्टीको उसबाट चाहिँ पैसा बुझाएर आएको रे, त्यसैले हामी त उठाउनुपर्छ। हेर्नुहोस्, अब यो त कमसेकम हामीले यस्ता कुरा त फाल्न सक्नु पऱ्यो नि। जुन कुरा जेनजी आन्दोलनको मुख्य माग थियो र जुन कुरालाई अहिले पार्टीहरू र यो चाहिँ कार्की सरकार इत्यादि र हाम्रा राष्ट्रपति सब मिलेर चाहिँ राम्रैसँग लो पखाइदिए हो क्या। त्यसैले यो हो कुरो क्या, हामी अब चाहिँ पुरै पुनर्विचार गर्नुपर्ने स्थिति छ। यो पुराना नाराहरू चाहिँ यो रे डेमोक्रेसी रे, लोकतन्त्र रे, यो रे अग्रगामी रे, यो रे ऊ भनेर यो अब चल्नेवाला छैन। हामी नराम्रो भड्खालोमा चाहिँ फस्छौँ यदि त्यही मार्गमा हामी हिँड्ने हो भने।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, जय होस्।